हेलो एभ्रिवान, आउनुस् आज हामी घरैमा सजिलो छिटो मिठो तितौरा बरफ बनाऊँ है त। तितौरा बरफ बनाउनलाई चाहिँ हामीलाई यस्तो इमिली चाहिन्छ। यो चाहिँ मैले 10 मिनट तातो पानीमा भिजाएर लिएको इमिली हो। अब म यसलाई मिक्सरमा राख्दैछु। तितौरा बरफ बनाउनलाई चाहिँ हामीलाई 4 टेबल स्पुन चिनी, हाफ टेबल स्पुन खुर्सानीको धुलो, हाफ टी स्पुन चाट मसला, स्वाद अनुसार नुन चाहिन्छ। अब हामी यसमा थोरै पानी राखेर ग्राइन्ड गर्छौँ। यो ग्राइन्ड भइसकेपछि यसको कन्सिस्टेन्सी चेक गरेर फेरि थोरै पानी थपेर स्ट्रेनरमा राखेर बिस्तारै स्ट्रेन गर्छौँ। अब यो तितौरा बरफ बनाउनलाई चाहिँ यस्तो मोल्ड भए मोल्डमा, नभए यस्तो पेपर कपमा पनि राखेर हामी तितौरा बरफ बनाउन सक्छौँ। म यो झोललाई डाडुको सहायताले यो तितौरा बरफ बनाउने मोल्डमा राख्दैछु। बाँकी झोललाई चाहिँ मैले यो पेपर कपमा पनि राखेँ। पेपर कपलाई चाहिँ यसरी सिल्भर फोइलले ऱ्याप गरेर माथिबाट थोरै कट लगाएर हामी यो तितौरा बरफको स्टिकलाई गाड्छौँ। अब चाहिँ मैले यो 7 घन्टापछि फ्रिजरबाट निकाली पनि सकेँ। हेर्नुहोस् त, आहा कस्तो राम्रो तितौरा बरफ बनेछ। ल अब अर्को पनि निकालेर हेरौँ है त। हेर्नुहोस् त कस्तो राम्रो भएछ। अब यो पेपर कपको पनि बिस्तारै यसरी रब गरेर निकालौँ है त। हेर्नुहोस् त यो पनि कति राम्रो जमेछ। अब यो यसरी रब गरेर निस्केन भने हामीले यसरी च्यातेर पनि यो पेपर कपबाट यो तितौरा बरफलाई सजिलै डिमोल्ड गर्न सक्छौँ। आहा हेर्नुहोस् त कति राम्रो। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।